र विशेष गरी अहिलेको समयहरूमा जति कन्भेन्सन रिट्रिटहरू भइराखेको छैन, वास्तविकतामा सेकेन्ड्री र प्राइमेरी अब्जेक्टिभ हुन्छ। अनि चाहे कन्भेन्सन होस्, चाहे घरेलु सेवा होस् या विवाहको सेवाकाई होस्, जुनै पनि सेवाकाईको प्राइमेरी अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि प्रभुको वचनबाट सिक्नु हो। अनि सेकेन्ड्री अब्जेक्टिभ के हो त भन्दाखेरि त्यहाँनिर हुने पाक्ने खाना, बेलुकी के खाने, क्रिसमसमा के खाने खाना, के लाउने, त्यो चाहिँ प्राइमेरी अब्जेक्टिभ, सरी सेकेन्ड्री अब्जेक्टिभहरू हो जो चाहिँ इम्पोर्टेन्ट छ। अनि धेरै समय चाहिँ जब मानिसले चाहिँ सेकेन्ड्री अब्जेक्टिभलाई माथि राख्छ र प्राइमेरी अब्जेक्टिभलाई ओभर स्याडो गर्छ, यो साउन्ड अझै मिलेको छैन, प्राइमेरी अब्जेक्टिभलाई जब ओभर स्याडो गर्छ तब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इको कम्ती नै गरिदिनुहोस् न, मिल्छ है, हुन्छ। Hello check. र विशेष गरी अहिले तपाईँको समक्ष आवाज आउँदैछ मेरो, यो मात्रै ठिक रहेछ, यो अफ गर्दैन मैले यो साइडको। र विशेष गरी जब हामीले प्राइमेरी अब्जेक्टिभलाई सेकेन्ड्री अब्जेक्टिभभन्दा माथि राख्छौँ तब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेवाकाईहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ इन्टरटेनिङ भएर जान्छ। जब मानिसहरू गाउनुको लागि मात्रै भेला हुन्छ, फुटबल खेल्नुको लागि मात्रै भेला हुन्छ होइन, तब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेवाकाई चाहिँ बिस्तारै बिस्तारै मनोरञ्जनको लागि भएर जान्छ। अनि वास्तविकतामा हाम्रो सेवाकाईहरू, हामीले गरिने कार्यहरू चाहिँ ग्लोरिफाइङ हुनुपर्ने हो, प्रभुलाई महिमा दिने योग्यको हुनुपर्ने। तर कति समय चाहिँ के भएर गइराखेको हुन्छ भन्दा चाहिँ इन्टरटेनिङ भएर गइराखेको हुन्छ। र मलाई खुसी लाग्छ र मलाई एउटा प्रिभिलेज पनि के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो काउन्सिलको सी अनि सिरिटी जति पनि सेवाकाईहरू भइराखेको छ, हामीले चाहिँ इन्टरटेनिङलाई अलिकति तल राखेर ग्लोरिफाइङलाई हामीले अगाडि बढाइराखेको छौँ। र विशेष गरी तपाईँहरू जतिजना आउनुभएको छ, तपाईँहरूलाई साँच्चै नै तपाईँ सही जग्गामा आउनुभएको छ, किनभने आजको यो एआई आर्टिफिसियल इन्टेलिजेन्स बढ्दै गरेको दुनियाँमा, फोनको चपाचपी बढ्दै गरेको दुनियाँमा तपाईँ यसरी आएर प्रभुको वचन सुन्छु, यत्रो टाढोबाट ब्यागहरू बोकेर आउनुभएको, तपाईँ सही निर्णय लिएर तपाईँ यहाँनिर आउनुभएको छ। तपाईँलाई एउटा घटना याद हुनसक्छ, जब मरियम र मार्था जब त्यो जग्गामा थियो, मार्था चाहिँ धेरै कुरोमा बिजी थियो, व्यस्त थियो, तर तपाईँलाई याद छ मरियम चाहिँ प्रभुको पाउमा बसेर प्रभुको वचन सुनिराखेको थियो। अनि प्रभुले भन्नुभयो, यो नारीले, मरियमले चाहिँ के छ, असल कुरो छानेको छ। आज वर्ल्ड संसार आजको साँझ धेरै कुरोमा बिजी छ, मस्त छ, सबै कुरो छ, तर तपाईँ प्रभुको पाउमा प्रभुको वचन सुन्नको लागि आउनुभएको छ र प्रभुले भन्नुहुन्छ तपाईँले असल कुरो रोज्नु भएको छ। र आजको साँझ जो हामीले कलस्सीको किताबलाई यो 3 दिनसम्म हामी अध्ययन गर्न गइराखेको छौँ र विशेष गरी कुनै पनि किताबलाई, बाइबलको किताबलाई बुझ्नु हो र त्यसको गहिराइमा जानु हो भने बाइबलको हरेक बुक्सको त्यसको अब्जेक्टिभ के छ, किन लेखिएको छ, अर्थात् पर्पोज के छ, त्यसलाई बुझ्यौँ भने चाहिँ त्यो किताबलाई बुझ्नु हामीलाई धेरै सजिलो पर्छ। जस्तै जब हामी उत्पत्तिलाई खोल्छौँ, उत्पत्तिलाई खोल्नुभन्दा अगाडि नै हामीलाई याद भयो उत्पत्तिको किताबमा चाहिँ के छ भन्दाखेरि चाहिँ उत्पत्तिको किताबले के भन्छ, सृष्टिकर्ता को हो भन्ने कुरोलाई दर्शाउँछ। सृष्टिकर्ता मात्रै को हो होइन, मानिसमा पाप कसरी आयो त्यो कुरोलाई दर्शाउँछ। अनि पाप मात्रै होइन, अब पाप त आयो मानिसमा, तर त्यो पाप पछिको रिडिम्सन, त्यो पापबाट कसरी बचाउने, त्यो प्रब्लमको सल्युसन के हो भन्ने कुरो चाहिँ उत्पत्तिको किताबमा दिएको छ। कतिजनाले उत्पत्तिको किताबलाई खालि सृष्टिको विषयमा मात्रै पढ्छ, तर वास्तविकता उत्पत्तिको किताबले सृष्टिको विषयमा मात्रै हामीलाई बताएको छैन, तर मेन चाहिँ सृष्टिकर्तालाई इन्ट्रोड्युस गराएको छ। Who is the creator, creator चाहिँ को हो भन्ने कुरोलाई दर्शाएका हामी देख्दछौँ। र जब हामी प्रस्थानको किताबमा आउँछौँ, एकदमै thank you so much, हुन्छ, जब हामी प्रस्थानको किताबमा आउँछौँ, प्रस्थानको किताबमा हामी याद गर्छौँ उत्पत्ति 3मा जब प्रब्लम आयो, पाप आयो, उत्पत्ति 3:15 चाहिँ एउटा सल्युसन आयो। त्यसलाई चाहिँ के भन्छ भने अङ्ग्रेजीमा प्रोटो इभान्जलिजम भन्छ, first gospel in the Bible. अनि त्यहाँनिर चाहिँ के भन्दा चाहिँ एउटा कन्सेप्ट निक्ल्यो। त्यो कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा अफ स्प्रिङ आउँछ, एउटा पुत्र आउँछ। त्यो पुत्र चाहिँ कसरी चाहिँ आउँछ, होल पुरानो नियमभरि चाहिँ त्यो पुत्रलाई चाहिँ के गर्छ, इभल्भ हुँदै बढ्दै बढ्दै आउँछ। त्यसलाई चाहिँ थियोलोजिकल टर्म भन्छ प्रोग्रेसिभ रेभेलेसन। त्यो पुत्र अफ स्प्रिङ चाहिँ अगाडि बढ्दै बढ्दै गएको छ। अनि प्रेरित प्रस्थानको किताबमा हामी जब खोल्छौँ, प्रस्थानको किताब खोल्ने बित्तिकै हामीलाई के याद आउँछ भन्दा चाहिँ प्रस्थानको किताब चाहिँ अब चाहिँ के हुँदैछ, परमेश्वरले दिनुभएको प्रमिस ल्यान्डमा चाहिँ यात्राको लागि सुरु भयो। जब हामीलाई ओभरभ्यू अलिकति याद हुन्छ, किताब पढ्न हामीलाई सजिलो पर्छ। त्यसै गरी जब हामी नयाँ नियममा जान्छौँ, जब हामी हरेक सुसमाचारको आफ्नो आफ्नो अब्जेक्टिभ छ, तर लुका किताबलाई जब हामी खोल्छौँ हामीलाई ठ्याक्कै याद भयो लुका किताब किन लेखियो भन्दाखेरि लुका चाहिँ एउटा के थियो, डक्टर थियो, फिजिसियन थियो। अनि अरू सुसमाचारहरू पनि लेखकले लेख्यो, तर लुका चाहिँ पढेको कारणले गर्दाखेरि लुकाले लेख्दाखेरि कसरी लेख्यो त भन्दाखेरि यहाँनिर यसरी भन्छ, यहाँ चारमा 1:4 यसरी भन्छ, सरी 3 देखि म पढ्छु। Just as those who from the beginning Were eyewitnesses and ministers of the word and delivered to us. It seems good to me also, having followed all things closely from some time past, to write an orderly account for you, most excellent Theophilus. तपाईँले यो लुकाको किताब किन लेख्यो भन्दा यहाँनिर तपाईँले याद पाउनुहुन्छ, लुकाले के भन्दैछ, मैले अरू कुरो किताबहरू पनि अध्ययन गरेँ अनि त्यो अरू किताबहरू अध्ययन यस्तो प्रकारले गरेँ कि मैले नजिकबाट अध्ययन गरेँ, क्रिटिकल्ली अध्ययन गरेँ, छेउमा गएर अध्ययन गरेँ चाहिँ मैले यो डकुमेन्ट चाहिँ प्रिपेयर गरेको छु। कसको लागि? थियोफिलस तपाईँको लागि। भनेपछि लुकाले तपाईँको सुसमाचारको किताबमा लुकाले एउटा मिस्ट्रीलाई नलेखेको भए आज हामीलाई सुसमाचारको एक्जिस्टेन्स अफ जिजस, प्रभु यीशु ख्रिस्ट चाहिँ किन यो संसारमा आउनु भएको थियो कि थिएन प्रमाण लुकाले एउटा एभिडेन्स दिएछ। त्यो चाहिँ के हो? लुका कहिले, यीशु ख्रिस्ट कहिले जन्म्यो भन्दाखेरि लुकाले मात्रै लेखेको छ सुसमाचार। त्यहाँ उहाँले भन्नुभएको छ क्वारेनेस गभर्नर हुँदा अनि सिजर the Augustus हुँदाखेरि चाहिँ यीशु ख्रिस्ट जन्मिनु भयो। अरू गस्पलमा छैन। तर लुकाले चाहिँ किन क्वारेनेस गभर्नरको नाम पनि लेख्यो, अगस्टसको नाम पनि लेख्यो भन्दाखेरि चाहिँ लुकाले चाहिँ अगाडि नै भन्दैछ, म चाहिँ क्लोजली जग्गामा गएर रिसर्च गरेर चाहिँ तपाईँको लागि, थियोफिलस भने मामुली मान्छेको लागि लेखेको थिएन, एउटा प्याट्रन थियो, उसको मालिक थियो, उसको लागि उसले किताब लेख्दै थियो। अनि उसले भन्छ मैले एकदम रिसर्च गरेर लिएर आएको छु। अनि तपाईँलाई याद छ अगस्टस भन्ने को थियो? जुलियस सिजरको एडप्टेड सन अक्टोभियनलाई चाहिँ अगस्टस भनिन्थ्यो। अनि आज क्वारेनेस र अक्टोभियन हुँदाखेरि यीशु ख्रिस्ट जन्मियो। अब यीशु ख्रिस्टको पक्का संसारमा थियै थियो भनेर एभिडेन्स कसरी दिन्छ भने संसारको हिस्टोरिकल बुकमा पनि क्वारेनेस र अक्टोभियनको नाम छ। अनि यस्तो प्रकारले चाहिँ लुकाले यो किताबलाई लेखियो। अब जब तपाईँलाई यो बाहिरको कन्टेक्स्ट परिवेश याद हुन्छ, लुकाको किताब पढ्नु मजा आउँछ। यसरी नै हामीले कलस्सीको किताब जो अध्ययन यो 3 दिनसम्म गर्न गइराखेको छौँ, यो कलस्सीको किताबको अब्जेक्टिभ उद्देश्य चाहिँ के चाहिँ छ त भन्दाखेरि यहाँनिर चाहिँ पौलले चाहिँ यो पत्रद्वारा के बताउनु चाहँदैछ भन्दा चाहिँ पहिलो कुरो चाहिँ डिएटी अफ क्राइस्ट, यीशु ख्रिस्ट चाहिँ पक्का गड हो भनेर चाहिँ पौलले चाहिँ यो पत्रद्वारा देखाउन चाहँदैछ। अनि दोस्रो चाहिँ सफिसियन्सी अफ क्राइस्ट, यीशु ख्रिस्ट चाहिँ पर्याप्त छ मानिसको लागि, मुक्तिको लागि यीशु ख्रिस्ट पर्याप्त छ, अब केही कुरो चाहिँदैन, यीशु ख्रिस्ट चाहिँ all in all sufficiency of Christ. अनि अर्को चाहिँ यीशु ख्रिस्ट नै गड हो। यो दुईटा कन्सेप्टलाई चाहिँ कलस्सीको किताबमा पौलले बताउनु चाहिराखेको हामी देख्दछौँ। अनि यहाँनिर कतिजना अहिले पनि हामी हेर्छौँ भने यो कलस्सीको किताब अहिले हामीलाई पढ्नु जरुरी किन छ भन्दाखेरि अहिले पनि मानिसले डिएटी अफ क्राइस्ट, यीशु ख्रिस्टलाई हिस्टोरिकल पर्सन भनेर त मान्छेले विश्वास गर्छ, ए उहिले जन्मेको थियो अरे, यस्तो थियो अरे, तर गड भनेर कतिले स्वीकार गर्न मान्दैन। तपाईँलाई याद छ होला कति थियोलोजियनहरूले यसरी पनि प्रचार गर्ने गर्छ, यीशु ख्रिस्ट गड होइन, यीशु ख्रिस्टले चमत्कार गरेको देखेर हामीले गड भन्छौँ भने त पौलले पनि जाति बनाएको थियो, पत्रुसले पनि जाति बनाएको थियो, पुरानो नियममा एलियाले पनि मिराकल गरेको थियो। के मिराकल गर्दा नै गड हो त? यीशु ख्रिस्टकोमा गड हुने के चाहिँ रूप छ त भनेर धेरै मानिसले प्रश्न गर्छ। हुनु पनि यीशु ख्रिस्टले यस्तो चमत्कार त एलियाले गरेको, पौलले पत्रुसले गरेको, यीशु ख्रिस्ट गड थियो भने हामी कसरी भन्न सक्छौँ त? धेरै मानिसले यसरी अल्मलिराखेको छ। तर तपाईँ र मलाई याद हुनुपर्छ, यीशु ख्रिस्टले जब चङ्गाइ गर्यो, यीशु ख्रिस्टले साधारण चङ्गाइ गर्नु भएन। जब यीशु ख्रिस्टले 5000लाई खुवाउनु भयो, त्यति नै खेर यीशु ख्रिस्टले भन्नुभयो जीवनको रोटी म हुँ भनेर भन्नुभयो। कसै मानिसले चङ्गाइ गरेर जीवनको रोटी म हुँ भन्नु सकेन। I am the bread of life. अनि त्यो I am चाहिँ के थियो भन्दा चाहिँ यीशु ख्रिस्टले काम गरिसकेर सिग्नेचर थियो। अनि I am चाहिँ के हो भन्दाखेरि प्रस्थान 3 भन्छ मोसाले, प्रभु म त लिएर जाँदैछु यो मान्छेलाई, तर कसले लिएर गएको भन्नु म को भनौँ भन्दाखेरि चाहिँ प्रभुले भन्छ I am who I am, म हुँ जो म हुँले पठाएको भन्नु। Who is that I am? पुरानो नियमभरि त्यो I am को हो त? नयाँ नियममा यीशु ख्रिस्टले आएर भन्नुभयो I am that I am, I am the bread of life, I am the living water, म हुँ जीवनको पानी। यीशु ख्रिस्टको मिराकल चाहिँ डिभाइन मिराकल थियो, किनभने हरेक मिराकल पछि चाहिँ उहाँको डिभिनिटीलाई स्ट्याम्प प्रभुले लाउँदै हुनुहुन्थ्यो। त्यसकारण चाहिँ यहाँनिर पौलले यही आइडियालाई अगाडि बढाइराखेको छ अनि भन्दैछ कि यीशु ख्रिस्ट चाहिँ 100% के हुनुहुन्छ? डिभाइन हुनुहुन्छ। अनि उहाँ चाहिँ डिभाइन भएको कारणले गर्दा हामीलाई यीशु ख्रिस्ट चाहिँ के छ? सफिसियन्सी छ। यीशु ख्रिस्ट बाहेक अरू केही पनि हामीलाई चाहिँदैन भन्ने कन्सेप्ट चाहिँ यहाँनिर के गरिरहेको छ भन्दा चाहिँ पौलले लिएर आइराखेको कुरालाई हामी देख्दछौँ। अनि जब यो पौलले यो पत्र लेख्दै गर्दाखेरि यो जुन चाहिँ यसकारण कोलासीको किताब हामीले पढ्नु किन जरुरी छ भन्दाखेरि चाहिँ यदि हामी यीशु ख्रिस्टमा रुटेड हुनु हो भने, यीशु ख्रिस्टमा जरा गाडेर बस्नु हो भने, अनि यीशु केन्द्रित जीवन जिउनु हो भने कलस्सीको किताबलाई मेडिटेट गर्नु, अध्ययन गर्नु धेरै जरुरी छ। अनि यसर्थ मैले आज यो 3 दिनसम्म यो मेडिटेसनलाई यस्तो प्रकारले फर्मेट गरेको छु कि एउटा किताब जस्तो मैले लेखेको छु, यसलाई वचनलाई बनाएको छु।
यो किताबको नाम यसरी जान्छ, वचनको होल ओभरअल थिमको यसरी जान्छ, the supremacy of Christ, study of Paul's letter to the Colossians. नेपालीमा यसरी छ, ख्रिस्टको सर्वोच्चता, पावलको कलसीलाई लेखेको पत्रको अध्ययन। अनि पहिलो च्याप्टर हामी आजको इभिनिङ फर्स्ट च्याप्टरलाई म इन्ट्रोड्युस गर्छु। मेरो पहिलो च्याप्टर चाहिँ के छ भन्दा चाहिँ introduction to the book of Colossians. आज हामी बुक अफ कलसीलाई, कलस्सीको किताबलाई इन्ट्रोड्युस गर्छौँ, कसरी लेख्यो, किन लेख्यो। भोलि हामी हेर्छौँ कलस्सीको किताबको भित्रको अनुग्रह, त्यो अनुग्रह के हो, त्यो ग्रेस के हो, त्यसलाई हामी हेर्छौँ। अनि तेस्रो सेसनमा हामी हेर्छौँ हिडन इन क्राइस्ट, जो थिम छ, यो हिडन इन क्राइस्ट भनेको के हो। अनि चौथो दिन हामी हेर्छौँ, चौथो सेसनमा हामी हेर्छौँ कलसीभित्र रहेको फिलोसफी, दार्शनिक भेदभावको कुरालाई हामी हेर्छौँ। अनि लास्ट सेसनमा हामी हेर्छौँ एप्लिकेसन, पलले यो किताबबाट हामीलाई के सिकाउँदैछ त्यो कुरालाई हामी हेर्छौँ। 5वटा च्याप्टर छ यो मेरो वचनको किताबको। अनि यो किताबको टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ ख्रिस्टको सर्वोच्च, पावलको कलसीलाई लेखेको पत्रको अध्ययन। हामी यो किताबलाई अध्ययन गर्न गइराखेको छौँ। अनि यो किताबको पहिलो च्याप्टर चाहिँ आजको साँझ म तपाईँको अगाडि पस्किन गइराखेको छु। वचन प्रिपेयर गर्दा गर्दा किताब भएछ, अनि किताबको पहिलो सेसन, पहिलो च्याप्टर चाहिँ म तपाईँको अगाडि राख्दैछु। अब पलले यो पत्र लेख्दैछ, पलले यो पत्र किन चाहिँ लेख्दैछ त? यो कुरोलाई नजानिकन हामी कलसीभित्र पस्यौँ भने हामी हराउँछौँ त्यहाँभित्र नै, कहाँ पुग्छौँ पुग्छौँ। त्यसै कारण हामी यसलाई इन्ट्रोड्युस गर्छौँ, पलले किन लेखियो त यो पत्रलाई। वास्तविकतामा पललाई हामी हेर्छौँ भने, पलको जीवनलाई क्लोजली हेर्छौँ भने पल तार्तसमा जन्मियो। अनि पल जन्मेपछि चाहिँ उसले 30देखि यीशु ख्रिस्टको क्रुसिफिकेसनसम्म अर्थात् 32 to 34 एडीसम्म चाहिँ पल चाहिँ एउटा ख्रिस्ट विरोधी काम गर्ने मानिस थियो। अनि 34 एडीमा चाहिँ पलले प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्यो। अनि 34 एडीदेखि पल हरायो, कहाँ गयो गयो? एकैचोटि 45देखि 47 एडीमा चाहिँ बर्नबासले चाहिँ पललाई चाहिँ जेरुसलेम चर्चमा चाहिँ चिनायो, उहाँ चाहिँ यस्तो मानिस भनेर चाहिँ पललाई चिनायो। अनि पलले चाहिँ 47 एडीदेखि चाहिँ मिसनरी, आफ्नो मिसन यात्रालाई सुरु गर्यो। अनि त्यो मिसन यात्रा चाहिँ पलले 4वटा मिसनरी यात्रा गर्यो। अनि कति समय हामी हेर्छौँ भने पल कन्भर्ट भएको 32-33 एडीमा हो, तर 45 एडीसम्म कहाँ गयो त पल भन्दाखेरि चाहिँ पल चाहिँ त्यो एडीसम्म चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ पल चाहिँ आफ्नो घरमा गइकन अध्ययन गर्दै थियो, चेलाहरूबाट सिक्दै थियो, एपोस्टल प्रेरितहरूबाट उसले अध्ययन गरिराखेको थियो। आज धेरैजना मानिसहरूलाई इयर अफ पपुलारिटी मात्रै मनपर्छ। यीशु ख्रिस्टको लाइफलाई तपाईँले हेर्नुहुन्छ भने यीशु ख्रिस्टको लाइफ 3वटा भागमा बाँडिएको छ। एउटालाई इयर अफ the preparation भन्छ, अनि एउटालाई इयर अफ पपुलारिटी भन्छ, अनि एउटा इयर अफ पेसेन्स भन्छ। अनि इयर अफ प्रिपेरेसन चाहिँ प्रभु यीशु ख्रिस्टले आफूलाई कहिलेसम्म तयार गर्नुभयो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रिस्टले आफूलाई 30 वर्षसम्म तयार गर्नुभयो। 30 वर्षसम्म केही पनि काम गर्नु भएन, यति साह्रो तयार गर्नुभयो, सिनगगमा जानुभयो, सिक्नुभयो, सिनगगको मानिसहरूसँग गएर बातचित गर्नुभयो, अध्ययन गर्नुभयो, किनभने उहाँ 100% गड अनि 100% म्यान हुनुहुन्थ्यो। अनि सबै कुरो अध्ययन गर्नुभयो। अनि उहाँले प्रिपेयर गरेपछि 3 वर्ष मात्रै इयर पपुलारिटी, 3 वर्ष मात्रै सेवाकाई गर्नुभयो, तर प्रभावकारी गर्नुभयो। अनि इयर अफ पेसेन्स उहाँ मर्नु पनि भयो। अनि पलले पनि सेम मेथोडोलोजी अप्नाएको छ। जब उहाँले प्रभुलाई विश्वास गर्छ, उहाँ तुरुन्तै इयर अफ प्रिपेरेसनमा जान्छ, तयारी गर्नुमा आफू लागिपर्छ। आज धेरैजना मानिसलाई इयर अफ प्रिपेरेसन मन पर्दैन, तयारी गर्नु मानिसलाई मन पर्दैन, बसेर अध्ययन गर्नु मानिसलाई मन पर्दैन। बेला बेला म सोच्थेँ, म पिटिएस देहरादुन जाँदाखेरि 21 इयर्समा, 21 वर्षमा लागेँ, अनि बिटिएस गऱ्यो, एमडिप गऱ्यो, एमटिएस आउँदाखेरि 29-30 इयर्स पुगेर ब्याक भएछु। आमा म यत्रो बुढो भइसकेर, बुढो भएर फर्केर आएछ अध्ययनमा। अनि मैले त्यतिखेर सोच्दै थिएँ कि इयर अफ प्रिपेरेसन कति साह्रो छ, समय दिनु पऱ्यो, टाइम दिनु पऱ्यो, आफ्नो एनर्जी दिनु पऱ्यो, वेल्थ सबै कुरो इन्भेस्ट गर्नु पऱ्यो। अनि त्यो चाहिँ मानिसलाई मन पर्दैन अहिलेको समयलाई। अहिलेको मानिस, अहिलेको जेनजी र अल्फा जेनेरेसनलाई के मनपर्छ? Year of popularity, direct famous हुनु मनपर्छ। तर पलले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आफूलाई तयार गर्यो सेवाकाईको लागि, अनि मात्रै उहाँले सेवाकाईमा अगाडि आउनुभयो। जब उहाँ सेवाकाई गर्दा अगाडि बढ्नुभयो, तब हामी हेर्छौँ भन्दाखेरि चाहिँ 64 एडीमा चाहिँ पललाई फेरि के गर्यो भन्दाखेरि चाहिँ हाउस एरेस्ट गर्यो, पललाई जेलमा हालियो। अनि यो जेलमा पललाई जब हालियो, त्यतिखेरको जेल पललाई एकदमै साह्रो जेल थिएन, हाउस एरेस्ट एउटा रुमभित्र चाहिँ उहाँलाई राखिएको थियो। अनि यो हाउस एरेस्टमा हुँदाखेरि चाहिँ पलले धेरैवटा पत्र लेखे। अनि यो हाउस एरेस्टदेखि चाहिँ पल फेरि बाहिर निक्ल्यो, त्यसलाई विन्डो पिरियड भन्छ। Might be or may not be 1 इयरको window period उहाँले पाउनुभयो।
अनि एक वर्षमा कतिजना मानिसले के भन्छन्, स्कलर्सहरूले के भन्छन् चाहिँ त्यो एक वर्षमा चाहिँ पल स्पेन गयो भनेर प्रचार गर्नु लागि स्पेन गयो भन्छ। तर कतिजनाले चाहिँ के भन्छ भने स्पेन गएन पल, तर पल चाहिँ फेरि आफूले स्थापना गरेको चर्चमा भिजिट गर्दै आउनुभयो। अनि म त्यो कुरोलाई विश्वास गर्छु, पल चाहिँ त्यो विन्डो पिरियडमा चाहिँ फेरि इफिसीमा, एथेन्समा, यी जग्गाहरूमा चर्चेसहरूमा गएर चाहिँ उहाँले भिजिट गर्नु। अनि त्यो एक वर्ष भिजिट गर्दा गर्दै रोमको पोलिटिकल सिनेरियो चेन्ज भयो। तब निरो भन्ने एउटा राजा आयो। तब निरो राजाले चाहिँ के भयो भन्दाखेरि चाहिँ रोम सिटीलाई चाहिँ नयाँ तरिकाले आफ्नो डिजाइनमा बनाउने सोच्यो। अनि आफ्नो डिजाइनमा बनाउनु लागि त अब घरहरू पुरा बनिएको छ, त्यो घर भत्काउनु पर्यो। तर घर भत्काउँदाखेरि निरो राजालाई मानिसले मन पराउँदैन थियो, घर भत्काइदिइबस्थ्यो। तब निरो राजाले के बुद्धि लगायो भन्दाखेरि चाहिँ बेलुका सबैलाई आगो लगाइदियो, गाउँलाई, सहरै आगो लाग्यो। अनि त्यति बेला निरो राजा राम्रो म्युजिसियन थियो अनि उहाँले म्युजिक बजाउँदै नाचिबस्नुभयो, रातभरि आगो लाग्यो। अनि आगो लागेर भस्म भइसकेपछि somebody has to be blame, कसैलाई त ब्लेम लाउनु पऱ्यो। कसलाई ब्लेम लगायो भन्दाखेरि चाहिँ क्रिस्चियनलाई ब्लेम लगायो। तब चाहिँ पर्सिक्युसन सुरु भयो। अनि त्यो सतावटमा चाहिँ पल पनि पऱ्यो। अनि पललाई चाहिँ त्यति बेला निरोको समयमा त्यो सतावटमा जब रोम सबै जलिसकेपछि चाहिँ पललाई पक्र्यो। अनि पललाई पक्रेर लाँदा पलले अन्तिम पत्र लेख्यो, त्यो चाहिँ दोस्रो तिमोथी। पलले भने अब मैले दौड सिद्ध्याएँ, अब म बाँच्नेवाला छुइनँ, मेरो देखासेखी गर। अनि पलले यो कलासीको पत्र चाहिँ मृत्युको मुखमा लेखेको होइन, तर फर्स्ट हाउस एरेस्ट हुँदाखेरि लेखेको पत्र। अनि यो पत्र लेख्दाखेरि पलसँग को को चाहिँ थियो त? किनभने पल जहिले पनि टिममा काम गर्थ्यो। म तपाईँलाई पलको टिम इन्ट्रोड्युस गराउन चाहन्छु, पलले को कोसँग मिलेर यो पत्रलाई लेख्यो। हामी अगाडि हेर्छौँ भने पलको टिम, यानि हामी कोलोसी 4मा जब हामी जान्छौँ, कोलोसी 4:7 म तपाईँको लागि पढ्दैछु। Tychicus will tell you about my activities. पहिलो टिम मेम्बर को थियो? टाइकिकियस भन्ने थियो। अनि अलिकति अगाडि बढ्नुहुन्छ भने 9मा हेर्नुहुन्छ भने एन्ड विथ हिम अन्सिमस, अन्सिमस पनि उहाँसँग थियो। अनि तपाईँ अलिकति अगाडि बढ्दै जानुहुन्छ भने यहाँनिर तपाईँले हेर्नुहुन्छ भने कोलोसी 1:7मा तपाईँ जब पढ्नुहुन्छ यहाँनिर हेर्नुहुन्छ भने एप्रापास, यो मानिस पनि पलको साथमा त्यति बेला त्यो जेलमा पलसँग बसिराखेको थियो। अनि यहाँनिर हेर्नुहुन्छ भने 4:14 म तपाईँलाई इन्ट्रोड्युस गराउँछु। यहाँनिर भन्छ Luke the beloved physician greets you. अनि लुक पनि यहाँनिर बसेका थिए। यो जेलभित्र पलसँग 5जना टिम थियो। अनि यो 5जना बसेर चाहिँ जेलमा त छ, तर चर्चको विषयमा अध्ययन गर्दै थियो, कस्तो हुँदैछ, के हुँदैछ। अनि यहाँनिर चाहिँ कोलोसीको जब जेलमा थियो त्यति बेला चाहिँ एप्रपस भन्ने मान्छे चाहिँ पललाई भेट्न आएको थियो। अनि एप्रपस भन्ने मान्छे चाहिँ पललाई भेट्न आएको थियो। अनि यो एप्रपस चाहिँ कोलोसी चर्चको पास्टर थियो। अनि उहाँले चाहिँ आफ्नो चर्चको समस्या चाहिँ पललाई बताउँदै थियो। पल, तपाईँ त जेलमा हुनुहुन्छ, तपाईँले बनाएको चर्चमा यस्तो यस्तो समस्या आउँदैछ। अनि तपाईँलाई भनौँ, पल चाहिँ कलासीमा कहिल्यै गएको थिएन। अनि पलले चाहिँ एफिसीमा हुँदाखेरि चाहिँ तिमोथी र एप्रपासलाई चाहिँ कलासीमा पठाएको थियो। अनि त्यहाँनिर चर्चमा समस्या आउँदाखेरि चाहिँ पलले चाहिँ जेलबाट यो पत्र चाहिँ के गर्दैछ, यहाँनिर लेख्दैछ। अनि यहाँनिर हेर्नुहुन्छ भने अन्तिममा पलले मेरो उसको इम्पोर्टेन्ट साथीलाई इन्ट्रोड्युस गरिरहेको छ। अनि इन्ट्रोड्युस गर्दाखेरि के भन्छ, my beloved Luke the physician. कतिजनाले मानिसले तपाईँले सुन्नुभएको छ होला, बिमार भयो भने दबाई पनि खानु हुँदैन, जाति भइहाल्छ, प्रार्थना गरेर जाति हुन्छ भनेर तपाईँले सुन्नुभएको छ होला। त तपाईँले पललाई हेर्नुहुन्छ भने पल बिमारी मान्छे थियो, किन भुँडीको बिमार थियो, धेरै बिमारीले ग्रस्त थियो। अनि पलले जहिले पनि लुकालाई लिएर हिँड्थ्यो। अनि लुकालाई इन्ट्रोड्युस गर्दाखेरि my beloved look मात्रै भनेन, के पनि इन्ट्रोड्युस गर्नुभयो, my beloved Luke the physician. The भनेको के हो? Definite articles, the physician. उहाँले चाहिँ उहाँलाई हेरचाह गरिरहेको थियो, उहाँलाई स्याहार सुसार गरिरहेको थियो। तपाईँले यहाँबाट एउटा कुरा के देख्न सक्नुहुन्छ भने चाहिँ पल चाहिँ एउटा एफेक्टिभ एउटा लिडर थियो, एफेक्टिभ एउटा चर्चमा काम गर्ने थियो। तर किन ऊ चाहिँ प्रभावकारी हुन सक्यो, किन उसले खतरा काम गर्न सक्यो भन्दा चाहिँ उसँग चाहिँ टिम थियो। आज धेरै समय मण्डलीले पास्टर पल जस्तो खोज्छ, पल जस्तो हुनुपर्छ हाम्रो चर्चको पास्टर, पत्रुस जस्तो हुनुपर्छ, आँटिलो प्रचार प्रभावकारी गर्ने। तर पास्टरलाई सपोर्ट गर्नु मण्डलीले रुचाउँदैन। तर तपाईँले यहाँनिर हेर्नुहुन्छ भने पल जब पास्टर थियो, मण्डलीले पलको टिमले उसलाई सुखमा मात्रै साथ दिएन। जेल भनेको के हो? दुःख, भित्रै दुःखमा हुँदा पनि उनीहरूले पलको साथलाई छोडेन। आज पास्टरले सेवाकाई प्रभावकारी गर्नु हो भने, तपाईँको चर्चको एल्डर लिडरले सेवाकाई प्रभावकारी गर्नु हो भने तपाईँ हरेक मानिसको साथ उहाँलाई चाहिन्छ।
सुखमा मात्रै होइन, दुःखको घडीमा पनि तपाईँ उहाँहरूसँग खडा हुन सक्नुपर्छ। हामी बेला बेला के हुन्छ भन्दाखेरि चाहिँ बाहिर बसेर कुरा गर्ने मात्रै हुन्छ, है हाम्रो पास्टर भएन, हाम्रो एल्डर भएन, हाम्रो लिडर भएन। तर यहाँनिर पलको यो पत्रबाट हामीले एउटा कुरा पनि के सिक्छौँ भन्दाखेरि चाहिँ पललाई चाहिँ सुखमा पनि साथ दियो अनि दुःखमा पनि पलको साथमा चाहिँ यो टिम रहि नै रह्यो। तब मात्रै पलले प्रभावकारी काम गर्न सक्यो। आज तपाईँको चर्च प्रभावकारी हुनसक्छ, तपाईँले गर्दै गरेको सङ्गति प्रभावकारी हुनसक्छ जब तपाईँको टिम प्रभावकारी हुन्छ। क्रिस्चियन सेवकाई र क्रिस्चियन मिनिस्ट्री चाहिँ एक्लै दौडिने सेवकाई होइन, यो चाहिँ समूहमा दौडिने। त्यस कारण प्रभु येशू ख्रीष्टले इयर अफ पपुलारिटी आउने बित्तिकै, सेवकाई सुरु गर्ने बित्तिकै होल नाइट प्रेयर गरेर टिम खडा गर्नुभयो, 12 जना टिम बनाउनु भयो। तब चाहिँ प्रभुले आफ्नो कार्यलाई सुरु गर्नुभयो। त्यस कारण आज तपाईँ र मैले पनि आज प्रभुको सेवकाई गर्नु हो भने हामीमा टिम चाहिन्छ। अनि तपाईँ सबैजना यहाँनिर जतिजना तपाईँ उपस्थित हुनुहुन्छ, तपाईँ सबैजना लिडर्सको टिमको मेम्बर हुनुहुन्छ। तपाईँ काहीँ न काहीँबाट तपाईँ आज पल जस्तो, टाइकिकस जस्तो, अन्सिमस जस्तो, एप्रपस जस्तो हुनु जरुरी छ। लिडरको साथमा खडा हुने, लिडरसँगै खडा हुने, सुखमा पनि साथ दिने अनि दुःखमा पनि साथ दिने, हामी यस्तो हुनु जरुरी छ। अनि यसरी चाहिँ यो टिम भइकन एप्रपसले खबर ल्याइकन अब पलले पत्र लेख्दैछ। अनि पलले पत्र लेख्दाखेरि यहाँनिर कसरी सुरु गर्दैछ भन्दाखेरि चाहिँ अब हामी पत्रभित्र पस्दैछौँ। पलले सुने एप्रपसकोबाट यस्तो यस्तो पो छ अरे। अनि त्यहाँनिर समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँनिर एप्रपसले ल्याएको समस्या चाहिँ चारवटा समस्या थियो जो चाहिँ कलासीको किताबमा आइराखेको थियो। अनि एउटा पहिलो समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ 2:8 जब हामी हेर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर पहिलो समस्या चाहिँ उसले लिएर आएको छ। यसरी भन्छ 2:8 म तपाईँको लागि पढ्छु, समय कम छ। See to it that no one takes you captive by philosophy and empty deceit according to human tradition, according to the elemental spirit of the world and not according to Christ. यहाँनिर भन्दछ, यसलाई चाहिँ थियोलोजिकल टर्ममा भन्छ ह्युम्यानिजम, मानवतावाद। यो चर्च चाहिँ क्राइस्ट सेन्ट्रिक नभएर म्यान सेन्ट्रिक भएर गइराखेको थियो। मानवतावाद, मानिसलाई अगाडि राख्ने सङ्गति अर्थात् चर्च हुँदै गइरहेको थियो। अहिले हाम्रोमा पनि छ यो म्यान सेन्ट्रिक सेवाकाईहरू, अहिले पनि हाम्रोमा पनि छ। चर्च आउनै नमन पर्ने किनभने युट्युबमा फेभरेट पास्टर तपाईँको छ। चर्चको पास्टर मनै पर्दैन किनभने तपाईँको युट्युबमा दामी पास्टर अलरेडी युट्युबमा प्रिच गर्दैछ। तपाईँको चर्चको लिडर उहाँ चाहिँ खडा हुने चाहिँ उहाँ होइन, अन बिहाफ अफ क्राइस्ट। क्राइस्ट तपाईँको चर्चको हेड चाहिँ क्राइस्ट हुनुहुन्छ अनि तपाईँको लिडर चाहिँ अन बिहाफ अफ क्राइस्ट खडा हुँदै हुनुहुन्छ। त्यस कारण तपाईँ र मैले के गर्नु जरुरी छ भन्दाखेरि चाहिँ क्राइस्ट सेन्ट्रिक चर्च बनाउनु जरुरी छ, म्यान सेन्ट्रिक होइन। धेरैवटा चर्चमा मन नपर्ने मान्छेको वचन छ भने मान्छे भेला पनि हुँदैन, दुःख लाग्दो लाग्दछ, ए त्यो मान्छेले बोलेको सुन्दिनँ म, ए उसको वचन छ अल्छी लाग्दो, म जाँदिनँ चर्च। यी चर्चहरू जब हाम्रोमा यी धारणाहरू आउँछ, हामीले सोच्नुपर्छ कलसीको मण्डली जस्तै हामी हुँदैछौँ, हामी मानवतावादमा जाँदैछौँ, हामीलाई मन परेको मान्छेलाई मात्रै हामीले पुज्नु थालेको छौँ। चर्च चाहिँ मान्छे पुज्ने होइन, प्रभुलाई पुज्ने जग्गा हो। चर्च चाहिँ मन परेको मान्छेलाई उचाल्ने जग्गा। अलिकति धेरै समय के हुन्छ नि, अलिकति ठुलो मान्छे आएको छ अगाडि बस्यो भने प्रार्थनाबाटै उचाल्छ। प्रार्थना पनि मान्छे उचाल्ने प्रार्थना हुन्छ। बुझिरहेको हुन्छ यो मान्छेले त यो मान्छेलाई फुरुक्कै बनायो प्रार्थनाबाट, थाहा भएर भन्नु के सक्छ हामीले। प्रेयर म्यान सेन्ट्रिक। वचन तपाईँलाई कोहीसँग रिस उठेको छ भने मौका पाएपछि त्यो मान्छेलाई घोच्नुको लागि यति साह्रो वचन लिएर आउँछ मानिसले, वचन म्यान सेन्ट्रिक। अनि आजको चर्चहरू कलसीको समस्या जस्तो हाम्रो चर्चमा पनि छ। हामी ख्रिस्ट सेन्ट्रिकदेखि टाढो टाढो जाँदै म्यान सेन्ट्रिक भइराखेको छ। अनि कलसीको मण्डलीमा एप्राफ्रसले पललाई जेलमा आएर भन्यो, पल पास्टरज्यू हाम्रोमा यो समस्या छ। अनि पलले यो समस्यालाई एड्रेस गर्दछ। अनि दोस्रो समस्या यहाँनिर के थियो भन्दाखेरि चाहिँ 2:11 म तपाईँको लागि पढ्दैछु। यहाँनिर चाहिँ लेख्छ, In him also you were circumcised with a circumcision made without hands by putting off the body of the flesh by the circumcision of Christ. यसलाई चाहिँ हामी हेर्छौँ भने लिगलिजम, यसलाई चाहिँ वैदिकता। यहाँनिर चाहिँ के भइरहेको थियो भने चाहिँ मुक्ति पाउनुको लागि चाहिँ यीशु ख्रीष्टलाई मात्रै विश्वास गरेर हुँदैन, तर पुरानो नियमको लहरू पनि पालन गर्नुपर्छ भनेर शिक्षा दिइरहेको थियो। चाडहरू, पुरानो नियमको चाडहरू मान्नुपर्छ भन्ने शिक्षा दिइरहेको थियो।
आज यी शिक्षाहरू सिक्किममा बेसी मात्रामा फैलिएर गइराखेको छ। छाप्रेवासको चाड मान्नुपर्छ, 7वटा वेदी बनाउनुपर्छ, 7वटा बालाहरू राख्नुपर्छ। यी शिक्षाहरू यहाँ पनि आएर गइरहेको छ। अनि adding something on a grace, प्रभुको अनुग्रह, प्रभुको बलिदान, सफिसियन्सी अफ क्राइस्ट, क्राइस्टको मृत्युमा नै मेरो मुक्ति छ भनेर विश्वास गरिराखेको थियो नि त्यहाँको मण्डलीले। अझै के गर्नु, अहिले धेरै समय भइरहेको छ, यस्तो हाम्रोमा पनि भइराखेको छ। हामी 40 दिनको उपवास बसेपछि, 40 दिनको उपवास सकेपछि उपवास नबस्नेलाई आत्मिकी नै लाग्दैन। म त कति आत्मिकी, त्यो मान्छे त प्रार्थना पनि गर्दैन, नर्कै जान्छ होला त्यो मान्छे। हामी प्रभुले नर्क नपुर्याए हामीले नर्क पुऱ्याइदिन्छौँ कतिलाई त। हामी छिटो जजमेन्टल भइपठाउँछौँ। अनि यहाँनिर पनि के भइरहेको थियो भन्दा चाहिँ मानिसले चाहिँ यो चर्चले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ यीशु ख्रिस्टको बलिदानलाई धर्म राखेको थियो। सफिसियन्सी अफ क्राइस्ट, यीशु ख्रिस्टले जो क्रुसमा it is finished, सबै कुरो सक्यो, अब अल्फा अनि ओमेगा म हुँ, सुरु पनि म हुँ, अन्त पनि म हुँ भन्ने जुन चाहिँ वचन थियो त्यसलाई पर राखेर चाहिँ तिमीले उद्धार पाउनु हो भने चाहिँ अझै केही कुरो गर्नु छ। गुड वर्क्स, पुरानो नियमको चाडहरू, पुरानो नियमको नियमहरू मान्नु जरुरी छ भनेर शिक्षा दिइराखेको थियो। आज प्रियहरू, तपाईँ र मैले पनि कति समय त्यस्तै अन्यलतामा भनौँ या मिसअन्डरस्ट्यान्डिङ भएर गइराखेको छ। कति समय हामीलाई लाग्छ एक महिना जस्तो चर्च गएनौँ भने अब म त नर्कै जान्छु जस्तो लाग्छ। तर तपाईँ र मैले याद गर्नुपर्छ, तपाईँ र म चर्च आउने, सिरिडिट आउने, सेवकाई जानु लागि चाहिँ स्वर्ग जानु लागि हामी भेला भएको होइनौँ। हामी धर्मी हुनुको लागि चर्च गएको होइनौँ, हामी धर्मी हुनुको लागि यहाँनिर भेला भएको होइनौँ। तर ख्रिस्टले हामीलाई धर्मी बनाउनु भएको कारणले गर्दा हामी धर्मात्माले निभाउनु पर्ने कार्य निर्वाह गर्नुको लागि भेला भएको छौँ। जो मानिसलाई ख्रिस्टले धर्मी ठहर्याउनु भएको छ, धर्मी मानिस आइतबारको दिन चर्चमा बस्दा खटपटी लाग्छ, किनभने उसको धर्मात्माको कार्यले उसलाई ढकेल्छ। अनि आज हामी धर्मी हुनु लागि प्रभुमा उपवास बसेको होइन, धर्मी भइसकेर एउटा धर्मी मानिसले गर्ने कार्य हामीले निर्वाह गर्दैछौँ। अनि यहाँनिर चाहिँ ख्रिस्टले त धर्मी बनाइसक्नुभयो, तर कलस्सीको मण्डलीलाई सिकाउँदै थियो, धर्मी भइसकेको छैन, अझै यो कुरो गर्नुपर्छ, यो कुरो गर्नुपर्छ, यो कुरो गर्नुपर्छ, डुज एन्ड don't सिकाइराखेको हामी देख्छौँ। यसलाई म फिलोसफिकल डिबेटमा अझै तपाईँको बिचमा अलिकति अगाडि बढाउनेछु। अनि तेस्रो समस्या चाहिँ मण्डलीमा के आइरहेको थियो भन्दा चाहिँ 2:18 म तपाईँको लागि पढ्छु। यहाँनिर हामी हेर्छौँ नि, let no one disqualify you insisting on asceticisms and worship of angels going on details about vision. यहाँनिर चाहिँ भन्छ नि, यसलाई चाहिँ भन्छ मिस्टिसिजम। यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ मानिस कोही ख्रिस्टमा छ भने उसले चाहिँ मिस्टिक कुराहरू, सुपर नेचुरल कुराहरू गर्नुपर्छ भन्ने कुराहरू, अलौकिक कुराहरू। तपाईँलाई याद छ कि छैन, अहिलेको सेवकाईहरू बेला बेला जादु सेवकाई हुन्छ। कोट डुइँ जाँदा मान्छे बुङ्ग लड्ने, हुस गर्दा डुङ्ग यता मान्छे लड्ने, त्यहाँ पनि त्यस्तै भयो, मिस्टिक। अनि हामी चाहिँ हिल कल्चरमा भएको कारणले गर्दा हामी सानैदेखि हामीले हाम्रो आइडेन्टिटी अर्थात् एउटा के भन्छ त्यसलाई, साइकोलोजिकल्ली हामीलाई कस्तो लाग्छ, गड चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हामीले सानैदेखि कामेको लडेको हामीले त्यस्ता देख्दाखेरि हामीलाई पनि गड चाहिँ यस्तै होला है भनेर हामीलाई एउटा के भन्छ प्रिसपोजिसन अलरेडी माइन्डमा बसेको कारणले गर्दा जब बुङ्ग मान्छे लड्छ प्रभुको सेवाकाई भयङ्कर भयो भनेर सोच्छ मान्छेले। अनि त्यहाँ पनि त्यही भइरहेको थियो, सेवाकाई त कस्तो हुनुपर्छ, क्राइस्ट सेन्टर्ड नभएर जादु सेन्टर पो हुँदै थियो। टुनामुना जादु देखाउने, नाच्ने, हुङ्गा हुङ्गा यस्तो खाले भइरहेको थियो। आज कति यो चेहरा त्यस्तो हुन्छ नि होइन, नाचेको नाचेको गर्छ, इन्टरटेनिङ। मैले अघि भने नि ग्लोरिफाइङ नभएर इन्टरटेनिङ। कतिवटा गीतहरू त्यस्तै खाले बन्ने, मैले पहिला पनि भने जस्तो लाग्छ, नाचुङ्गा गाउँगा पक्लो कि समाउँगा, होस में नरहूँगा फिर भी नाचुङ्गा। अब यो गीतले के भन्दैछ, नाच्छु, कराउँछु, गाउँछु, पक्ला जस्तो हुन्छु तर पनि नाच्छु। यो गीतको मकसद, अब्जेक्टिभ के छ, नचाउने मात्रै छ, इन्टरटेनिङ, मिस्टिक। मलाई के मनपर्छ, मलाई त गाउनु मनपर्छ। वर्सिपमा नाच्यो, चर्चबाट बाहिर फुत्तै निक्ल्यो, छैन आराधना सकेपछि मान्छे। Mystic, not for Christ, Christ centric होइन। मान्छे भेटीसम्म भेटीसम्म बस्छ, वचन आएपछि आइ अलिकति लामो बोल्ने मान्छे अगाडि याद पाइहाल्छ चर्चकोले त, मेरो त ड्युटी छ लाग्यो भनेर चट्टै निक्लिहाल्छ। मिस्टिक। अनि यहाँ पनि यस्तै समस्या आइरहेको थियो, मिस्टिक कुराहरू, जादुको कुराहरू, मान्छेलाई मनपर्ने कुराहरू, जोस्याउने कुराहरू त्यस्ता भएर अहिले मान्छेलाई त्यसै छ, तपाईँलाई याद छ? वचनबाट बोल्दैन मान्छेले। आमालाई तपाईँले हेप्नु हुँदैन, आमाको आँसु पुस्नुपर्छ भनेर वचन बोल्छ, रिल बनिन्छ त्यो 15 सेकेन्डको, आमेन आमेन आमेन, हामीले सबैले आमेन लेख्छ, वचन केही छैन। ती कुरा त बाइबल नपढ्नेले पनि बताउँछ। तर जब तपाईँ बाइबल पढ्ने मान्छेकोबाट वचन सुन्नु आउनुहुन्छ, तपाईँले क्राइस्ट बाहेक अरू कुरो सुन्नु हुँदैन। वचनले केवल अनि केवल ख्रिस्टको कुरा बताउनुपर्छ, ख्रिस्ट बाहेक अरू सुसमाचार हाम्रो लागि छैन। अनि तपाईँ यदि त्यस्तो कुरा सुन्ने हो भने त सन्दीप महेश्वरी मोटिभेसनल स्पिकरहरूको विषयमा सुन्नुपर्छ तपाईँले। वचन के हुनुहुन्छ? यूहन्ना 1:1 के भन्छ? वचन त यीशु ख्रिस्ट हुनुहुन्छ। तपाईँ यो समय हामी वचन सुन्नेछौँ भनेपछि यीशु ख्रिस्टको विषयमा तपाईँले सुन्नुपर्छ। अनि यहाँनिर पनि के भइरहेको थियो? ख्रिस्ट हराइसकेको थियो, मिस्टेक, मनपर्ने कुराहरू, त्यस्ता कुराहरू भइराखेको थियो। अनि अन्तिम समस्या चाहिँ यो मण्डलीमा के भइरहेको थियो भन्दाखेरि चाहिँ म तपाईँको लागि ल्याउँदैछु 2:20 म तपाईँको लागि पढ्छु। If with Christ you died to the elemental spirits of the world, why as if you were still alive in the world do you submit to regulations? यहाँनिर पलले यहाँनिर कुरा गर्छ। यहाँ यो समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ एसिटिजम। यो चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यसलाई नेपालीमा चाहिँ के भन्दाखेरि चाहिँ तपस्या। मानिसहरू चाहिँ धर्मी हुनु लागि चाहिँ तप गर्दै, तपस्या भनेको आफ्नो शरीरलाई चाहिँ पनिसमेन्ट गर्दै थियो। दिनमा एकपल्ट मात्रै खाने, भोक लाग्दा पनि प्रभु तपाईँले मलाई मेरो पेट अघाइदिनुहुन्छ, प्रभु तपाईँ वचन हुनुहुन्छ, पेट अघाइदिनुहोस् भन्ने प्रार्थना गर्ने। पेट त अघाउँदैन, ग्यास्ट्रिकको बिमार मात्रै त्यसो गर्दैन। तर मान्छेले चाहिँ आफ्नो शरीरलाई चाहिँ दुःख दिएर चाहिँ धर्मी अर्न गर्नु कोसिस गर्दै थियो। कोही चाहिँ डाँडामा गएर हिँडेर जाने, 3 दिनसम्म भोकै बसेर तल धर्मी भएर लड्दै लड्दै आउने, भोकै 3 दिनसम्म प्रभुलाई भेटेर आयो डाँडामा। मान्छेले आओ धर्मी, ऊ त 3 दिनसम्म प्रभुसँग डाँडामा बसेर आएको मान्छे, अगाडिको चेयर राखेर उहाँले दर्शन देख्नु भएको छ, केही कुरो बताउनुहुन्छ हामीलाई। त्यस्तो कल्चर थियो त्यहाँनिर। आज हाम्रो पनि त्यस्तै छ। अनि यी समस्यालाई चाहिँ कलस्सीको किताबमा पलले अब एड्रेस गर्दैछ। यो समस्या चाहिँ चर्चमा आइरहेछ। अनि आजको यो समयमा यो कलस्सीको किताबबाट मेडिटेट गर्नु कति अनिवार्य छ, जो हामी यो 3 दिनमा गर्न गइरहेका छौँ, जो समस्याहरू हामी समक्ष पनि छ। समय धेरै अगाडि बढिसकेको छ, तर पढेको खण्डलाई म अलिकति सकेर म अगाडि बढ्न चाहन्छु। अब यो समस्यालाई चाहिँ एड्रेस गरेर चाहिँ पलले समस्या सबै कुरो बुझ्यो, एपफ्रासले सुनायो, 4वटा समस्या आएको छ, पलले दिमागमा राख्यो यस्तो यस्तो समस्या रहेछ, चर्चमा यस्तो यस्तो रहेछ। अब पलले पेन उठायो, अब पलले लेख्नु सुरु गर्यो। फर्स्ट के लेख्यो हेर्नुहोस् है त, 1:1 यसरी लेख्छ पलले। अब यत्रो समस्या रहेछ, टक्क उसले सबै सुनिसक्यो, अब पेन उठायो टेबलबाट। अब पलले पहिलो पत्र लेख्छ, Paul an apostle of Christ Jesus by the will of God and Timothy our brother. तपाईँले यहाँनिर के अनौठो कुरो पाउनुभयो यो फर्स्ट सेन्टेन्समा? यहाँनिर हेर्नुहुन्छ नि, पलले भन्छ Paul an apostle of Christ Jesus. तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँनिर पलले लेख्दाखेरि जिजस क्राइस्ट भनेको छैन, क्राइस्ट जिजस, यीशु ख्रिस्ट होइन, ख्रिस्ट येशू भनेर पलले पत्र लेख्दैछ। किन होला? वास्तविकतामा यीशु ख्रिस्ट भन्नुपर्ने थियो, तर पलले यत्रो समस्या सुन्यो उसले, अब यो समस्यालाई कसरी एड्रेस गरौँ त भन्दा पहिलो शब्द नै ख्रिस्ट येशू भनेर सुरु गरे। किन? म तपाईँलाई बताउँदैछु। किन भन्दाखेरि चाहिँ यहाँनिर पलले जब पनि अस्ति हामीले एउटा सेवाका प्रोग्राम गऱ्यौँ, त्यो प्रोग्राम गर्दाखेरि हामीले एउटा हेल्थ मिनिस्टरलाई बोलाएको थियौँ। अनि हेल्थ मिनिस्टरलाई हामीले लेटर लेख्दाखेरि के गऱ्यौँ, स्वास्थ्य मन्त्री खेलकुद विभाग सर सी जुटी ढुङ्गेल भनेर हामी लेख्यौँ। अनि यहाँनिर पनि पलले जब हामीले एउटा ठुलो मान्छे ओद्दामा बसेकोलाई पत्र लेख्छौँ, तब पत्र लेख्दाखेरि चाहिँ हामीले उहाँको अफिसलाई पहिले एड्रेस गर्छौँ, त्यहाँबाट मात्रै मान्छेको नाम आउँछ। अनि पलले पनि क्राइस्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ जिजस चाहिँ नाउन हो, क्राइस्ट चाहिँ उहाँको अफिस। क्राइस्ट भनेको के हो? मसैया। Jesus is a saviour, उहाँले तिमीलाई बचाउनुहुन्छ। कसको बचाउने भन्दाखेरि चाहिँ मसैया। अनि उहाँले भन्दैछ मसैया यीशुद्वारा चाहिँ म के गर्दैछु, यो पत्र तिमीहरूलाई लेख्दैछु। अनि दोस्रो सेन्टेन्समा यसरी भन्छ, to the saints and faithful brother in Christ at Colossae. फेरि यहाँ पनि भन्दैछ जो चाहिँ ख्रिस्टको भाइ बहिनीहरू जो कोलोसीमा बसेको छ उनीहरूलाई लेख्दैछु। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने पहिले नै उसले सुप्रिमेसी अफ क्राइस्ट, यीशु ख्रिस्टको सर्वोच्चतालाई देखाउँदैछ। उसले के भन्दैछ, लेख्ने म होइन, यीशु ख्रिस्ट लेख्दै हुनुहुन्छ। अनि जसलाई लेख्दै हुनुहुन्छ उनीहरू पनि कोलोसीको बासिन्दाहरू होइन, ख्रिस्टमा भएको मानिसहरूलाई लेख्दै हुनुहुन्छ। भनेपछि यो पत्रको हिरो को हो? यो पत्रको हिरो को हो? ख्रिस्ट। आमा तपाईँ र म भएको भए के लेख्थ्यौँ होला पत्र? जेलमा बसिरहेको भए कसै मान्छेलाई चिठी लेख्नु पर्यो भए के लेख्थ्यो? म त यहाँ भोकले मर्नु आँटेँ, लुगा पनि छैन होइन, मच्छरले खिर्कीबाट टोक्छ, आफूलाई सिम्पेथी पाउनु लागि पत्र त्यसो लेख्छौ नि, बिचरा भनिदियोस् भनेर। आजको वचनहरू त्यस्तै हुन्छ हो कि हेर्नुहोस् त। म त टक्क आउँदै थिएँ, एरोप्लेनमा आउँदै थिएँ, मेरो वाइफ त सानो डराएको होइन, हलेलुया, सबैले मण्डलीले हलेलुया भन्छ। तर पलले यहाँनिर आफ्नो प्रब्लमलाई बाहिर राख्दैछ। Who is he? म जेलमा छ, सङ्कष्टमा छ, तर आफ्नो समस्यालाई उसले ल्याउँदैन। उसले फर्स्ट कसलाई लिएर आउँदैछ? यीशु ख्रिस्टलाई लिएर आउँदैछ। आज जब तपाईँ पहिलो पुलपिटमा चढ्नुहुन्छ, टेन्डेन्सी त्यही नै हो, मेरो विषयमा प्रचार गर्ने कि ख्रिस्टको विषयमा प्रचार गर्ने? Who am I, म को हो भनेर बताउने कि हु क्राइस्ट is भनेर बताउने? समस्या पहिलो परीक्षा त्यही नै आउँछ। अनि धेरै मान्छेले त घर मात्रै प्रचार गर्न सक्छ, बाइबल खोल्दै खोल्दैन। कतिले आफ्नै पत्नीलाई मात्रै प्रचार गर्न सक्छ, बाइबल त बताउँदै बताउँदैन। पलकोबाट सिक्नुपर्ने कुरा चाहिँ के भन्छ भने उसले आफ्नो समस्यालाई पढाइराखेर क्राइस्टको सर्वमतालाई, सर्वोच्चतालाई अगाडि ल्याउँदैछ। क्राइस्ट लेख्ने पनि क्राइस्ट हो, उहाँ पनि। अनि लेख्दाखेरि उहाँले यसरी भन्छ, यत्रो समस्या त सुने, अब के चाहिँ बताउँछ शिक्षा भन्दाखेरि 3मा यसरी भन्छ, we always thank God the Father of our Lord Jesus Christ who when we pray for you. यत्रो समस्या सुनेर त पलले के भन्दैछ, आफ्नो प्रार्थना हो गर्दैछ, कलसीको लागि प्रार्थना गर्दैछ। अनि प्रार्थना चाहिँ उसले यसरी गर्छ, मैले अलिकति छिटो लाँदैछु, यसरी गर्छ 3मा 5मा, 3देखि म अगाडि लान्छु, 4मा हेरौँ। सिन्स we heard, जब मैले तिमीहरूको विषयमा सुने, कसकोबाट सुने? एप्रापासकोबाट जब मैले सुने, यहाँनिर भन्छ अफ your faith, मैले तिम्रो विश्वासको विषयमा सुने। अनि यहाँ भन्छ त्यो विश्वास चाहिँ कसमा अरे? इन क्राइस्ट जिजस, तिमीहरूको यीशु ख्रिस्टमा रहेको विश्वासलाई सुने। And the love for believers, तिमीहरू आपसको प्रेमको विषयमा सुने। एन्ड the hope, तिमीहरूले यीशु ख्रिस्टमा आशा राखेको कुरालाई सुने। सुन्नु त पलले के सुनेको थियो? के सुनेको थियो? समस्या सुनेको थियो। कत्रो। तर यहाँनिर के गर्छ पलले फर्स्टमा उनीहरूको राम्रो कुरालाई अगाडि राख्दैछ। जब मण्डलीमा समस्या आउँछ, प्रब्लम आउँछ, हामीले आफूले जब कसैले तपाईँको विरुद्धमा बोल्छ, तपाईँको विरुद्धमा सोच्छ, पलको पहिलो स्ट्राटेजी सिक्नुहोस्, त्यो दुश्मनको राम्रो पक्ष हेर्ने कोसिस गर्नुहोस्। हामीले नेगेटिभ थटलाई राख्नु हुँदैन, हामीले ख्रिस्टले दिनुभएको सकारात्मक विचारलाई अगाडि राखेर मण्डलीमा बढ्नुपर्छ। अनि यहाँनिर पलले चाहिँ त्यो मण्डलीको सकारात्मक कुरोलाई हेर्दैछ, अनि अर्को चङ्को चाहिँ पलले के गर्दैछ, एपफ्रासलाई बचाउँदैछ। अब फर्स्टमा यहाँनिर एपफ्रासले तिमीहरूको विषयमा, है तिमीहरू त यस्तो भयो अरे उस्तो भयो भने भए के भन्थ्यो, ए एपफ्रास त मा कुराउटे रहेछ, हाम्रो कुरा लगेर सबै उल्टा उल्टा सुनाएछ भने मण्डली त रिसाउँछ, पास्टरलाई त मन पराउँदैन। तब पलले त्यो पनि सोच्दैछ। अनि एपफ्रासले नराम्रो कुरा मात्रै लगेको थिएन नि त, राम्रो कुरो पनि कलसीको लिएर गएको थियो। आज मण्डलीमा धेरै मान्छेहरू गाडी पनि हुन्छ चर्चमा, त्यो गाडी चाहिँ कस्तो गाडी भन्दा चाहिँ यताको कुरा उता लाने कुरा गाडी, रकेटभन्दा फास्ट, एरोप्लेनभन्दा फास्ट, विथिन अ मिनट। अनि त्यति मात्र होइन, यति प्रकारले कुखुराको मात्रै भनेको, कुखुरा मात्रै भनेको हुन्छ, उता लगेर केएफसी खुवाउँछ, हँ? उता लगेर केएफसी खुवाउँछ। अब केएफसी खानेले पनि खाएछ, त्यसले बिसाउँछ। अनि यहाँनिर चाहिँ एपफ्रासले चाहिँ उसले कुरा त लिएर गयो मण्डलीको लिडर्सलाई, तर पहिले चाहिँ उसले के गर्यो भन्दा चाहिँ सकारात्मक कुराहरू सुन्यो। आज तपाईँको कुरा गर्ने बानी छ भने पनि, तपाईँ कुरा बोक्ने गाडी हुनुहुन्छ भने पनि एपफ्रासकोबाट सिक्नुहोस्, राम्रो कुरा बोक्नु पर्ने रहेछ, नराम्रो कुरो होइन। हाम्रो कुरा गराइले कन्स्ट्रक्टिभ कसैको जीवन बनाउनुपर्छ, कसैको जीवन भत्काउनु हुँदैन। नकारात्मक कुरो चाहिँ मैले भन्दै थिएँ, जब हामी कसैको विषयमा नकारात्मक कुरो गर्छौँ भने चाहिँ त्यो चाहिँ छोडिराखेको पानीको कुवा हो। त्यो कुवाबाट चाहिँ के गर्छ भन्दा चाहिँ मच्छर मात्रै जन्मिन्छ, मच्छरले चाहिँ बिमार ल्याउँछ।
जब हामीले कन्स्ट्रक्टिभ कुरा गर्छौँ, सकारात्मक कुरा बोकेर जान्छौँ भने चाहिँ त्यो चाहिँ नदी भएर जान्छ, उसले उसको जीवनमा फ्लो भएर जान्छ। त्यसले चाहिँ मण्डलीमा सुधार लिएर आउँछ। एपफ्रास कुरा बोक्ने गाडी थियो, तर सकारात्मक कुरा लाने गाडी थियो। आज तपाईँ पनि सकारात्मक कुरा बोक्ने हुनुपर्छ। अनि यहाँनिर भन्दैछ एपफ्रासले चाहिँ राम्रो कुरो लिएर गएछ। पहिलो चाहिँ के रहेछ कलसीको राम्रो कुरो चाहिँ के रहेछ? उनीहरूको विश्वास चाहिँ केमा रहेछ? In Christ. हेर्नुहोस् है, पलले सुरु गर्दा Christ, Christ, now you are also in Christ. क्राइस्टद्वारा लेख्दैछ, विश्वासीलाई लेख्दैछ, उनीहरूको विश्वास पनि कहाँनिर छ? क्राइस्टमा छ। सबै सेन्टेन्स चाहिँ पोइन्टिङ टुवर्ड्स क्राइस्ट। अनि यहाँनिर तल गएर भन्दैछ त्यो क्राइस्टको भएको कारणले गर्दा the love for believers, तिमीहरू आपसमा यति बेसी प्रेममा बाँडिदिएको रहेछ, त्यसको लागि मैले प्रभुलाई धन्यवाद दिइराखेको छु। अनि तेस्रो भन्छ तिमीहरूले आशा प्रभुमा राखेको रहेछ, त्यसको लागि म धन्यवाद दिइराखेको छु। आज मण्डलीमा समस्या आउँदाखेरि पलले यस्तो घुँडामा बस्नु जरुरी छ। जब समस्या आउँछ नकारात्मक कुरा होइन, मण्डलीको सकारात्मक कुराहरूलाई प्रभुको अगाडि लानु जरुरी छ। आजको साँझ हामी यति नै हेर्छौँ। यत्रो ठुलो समस्या आउँदैछ, पलले यहाँ त पोजिटिभ कुरा सक्दैछ। अब भोलिको दिन हामी हेर्छौँ कि पलले अझै सुधारको शिक्षा कसरी अगाडि बढाउँछ। अनि यहाँनिर हामी आजको साँझ आशामा सकिराखेको छौँ। त्यो आशा चाहिँ पलले भन्छ, कलसीको मण्डली तिमीहरूमा त्यो आशा रहेछ, जसको लागि चाहिँ म के गर्छु? धन्यवाद दिन्छु। कसलाई धन्यवाद? ख्रिस्टलाई धन्यवाद। कोद्वारा पत्र लेख्दैछ? ख्रिस्टद्वारा। कसलाई पत्र लेख्दैछ? ख्रिस्टको लोकलाई। अनि उनीहरूको विश्वास कसमा छ? ख्रिस्टमा छ। उनीहरूको आशा कसमा छ? ख्रिस्टमा छ। पलले सुरु गर्दाखेरि ख्रिस्ट, ख्रिस्ट, ख्रिस्ट। तर पल आफै चाहिँ कहाँ छ? कसको खातिर जेलमा छ? ख्रिस्टको खातिर जेलमा छ। हाम्रो यो रिट्रिट पनि ख्रिस्ट, ख्रिस्ट, ख्रिस्ट हुन सकोस्। हाम्रो हिरो, हाम्रो राजा ख्रिस्टलाई महिमा दिन लायक हुन सकोस्। यो ख्रिस्ट राजाको पाउमा बसेर सिक्ने रिट्रिट बन्न सकोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।